शिक्षक साथीहरूले सडकमा पञ्चायती शिक्षा ऐन खारेज गरियोस् भनेर गर्नुभएको ध्यानाकर्षण हामी सबै राजनीतिक दलहरूका निम्ति धेरै महत्त्वपूर्ण सन्देश हो म भन्ने ठान्दछु। त्यो उचाइबाट हामीले सोच्नुपर्ने आवश्यकता पनि छ। आजको संसदमा आजको प्रतिपक्ष सत्तापक्षको बेन्चमा बसेर, आजको सत्तापक्ष प्रतिपक्षको बेन्चमा बसेर हामीले नेपालको शिक्षा प्रणालीका बारेमा थुप्रै बहस छलफल गरेका छौँ। र नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्तापक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्तापक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सृजना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्ता पक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यजीहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिट्टो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को।